काठमाडौँमा राजावादीहरूको आन्दोलन भएको थियो, तपाईँलाई पनि थाहा छ, चैतमा भएको। त्यसमा विद्यार्थीहरूलाई पनि गोली लाग्यो या केही अरू व्यक्तिहरूलाई पनि गोली लाग्यो, त्यहाँनिर लाग्यो। त्यहाँको सिचुएसन हेर्दाखेरि चाहिँ या त्यहाँको अवस्था हेर्दाखेरि चाहिँ गोली नै चलाइहाल्नुपर्ने अवस्था थिएन भन्ने सञ्चार माध्यमहरूमा पनि आयो, धेरैजनाले यसमा आवाज पनि उठाउनु भयो। यस्तो अवस्थामा गोली चलाउँदै गर्दाखेरि चाहिँ अब विद्यार्थीलाई लाग्यो या कोही बाहिरका मान्छेहरू पनि लाग्यो, दुईजना मान्छेहरू हताहत पनि भए होइन।
हताहत भए
यस्तो अवस्थामा चाहिँ जस्तो तपाईँहरू अब अधिवक्ता हुँदै गर्दाखेरि चाहिँ, अधिवक्ता भइराख्दाखेरि चाहिँ कसरी डिल गर्ने, कसरी जस्तो त्यो अन्यायमा त पऱ्यो नि त, ती बिचरा हिँड्दै गरेका स्टुडेन्टलाई गोली लाग्नु भनेको त उनीहरू अन्यायमा पऱ्यो, अब उनीहरूलाई न्यायको लागि चाहिँ के गर्ने, कसरी जाने?
मऱ्यो। हो। अब यस्तो, अब कहिलेकाहीँ राज्य राजनीतिक कुरा भनेर क्षतिपूर्ति छ, त्यो क्षतिपूर्ति त्यो लले भन्ने कुरा होइन, त्यो होइन। दण्डमा कारवाही गर्नुपर्ने हुन्छ। कसैलाई पनि कस्तो हुन्छ भन्दा ल एन्ड अर्डर मेन्टेन गर्न कानुनले एउटा निश्चित अधिकार दिएको हुन्छ। ल एन्ड अर्डर इभन सिडिओलाई पनि अधिकार हुन्छ नि त, घुँडामुनि गोली हान्ने अधिकार हुन्छ, के हुन्छ। त्यो चाहिँ कहिले काहीँ के हुन्छ भने सिचुएसन यति भड्क्यो कि अब त्यो शान्ति सुरक्षा कायम गर्न नसक्ने अवस्था भयो। पहिले चेतावनी दिने, पानीको फोहोरा हाल्ने, वार्निङ दिने हुन्छ। त्यो गर्दा पनि कसैको जीवधन सार्वजनिक सम्पत्ति चाहिँ जोगाउन सकिएन भने त्यो बेला सुपेरिटी त्यहाँको चाहिँ कमान्डरलाई गोली हान्ने आदेश हुन्छ या सिडिओबाट उसले अनुमति लिन्छ, ल यस्तो सिचुएसनमा हान। अब त्यो बेला के हुन्छ भने त्यो सिचुएसन डेभलप भएकै थिएन, त्यो सम्हाल्न सामान्य लाठीकै भरमा सम्हाल्न सकिन्थ्यो या फोहोराको भरमा सकिन्थ्यो या माइकबाट वार्निङ दिँदा सकिन्थ्यो। त्यसलाई एक्सेस युज अफ फोर्स भन्छ क्या। कहिलेकाहीँ अत्याधिक बल प्रयोग हुन्छ, त्यो अत्याधिक भनेको आवश्यकभन्दा बढी, त्यो अत्याधिक आवश्यकभन्दा बढी प्रयोग गरेको भने त्यो दण्डनीय हुन्छ। त्यो कहिलेकाहीँ न्यायिक छानबिन के
तपाईँले पनि त्यो घटना हेर्नुभयो, त्यो घटना के साँच्चीकै त्यहाँ फोर्स गर्नुको अवस्था थियो थिएन?
अब मैले चाहिँ अब कसै भन्ने होइन, तर मलाई लाग्छ त्यो गोली चल्नुपर्ने अवस्था चाहिँ थिएन होला जस्तो कस्तो लाग्छ भने मैले फेरि कुनै आग्रह पूर्वाग्रह होइन है, त्यो पहिले नै अश्रु ग्यास जुन हाल्यो नि अश्रु सेल, त्यो मञ्चमा त कोही पनि हात हतियार लिएर त बसेन, तिनीहरू कसैले ढुङ्गा मुढा हान्ने त सिचुएसन थिएन। मेरो त्यहाँको कस्तो थियो मैले चाहिँ अब हेर्दा है जे देखेँ, त्यो मञ्चमा भर्खर कार्यक्रम सुरु हुँदै थियो, सुरु हुँदै गर्दा यो त संवैधानिक राइट्स हो नि त, कसैले शान्तिपूर्ण व्यवस्था विरोधी पनि उसले भाषण त गर्न पाउँछ नि, संविधानले व्यवस्थाको विरुद्ध पनि बोल्ने अधिकार दिएको छ, व्यवस्था विरोधी काम चाहिँ गर्न पाइँदैन, कानुनले निषेध गरेको काम गर्न पाइँदैन, तर यो व्यवस्था म मान्दिनँ भन्ने मेरो राइट चाहिँ एक्सप्रेस भयो, त्यो त छ नि। भन्दाखेरि त्यहाँ चाहिँ त्यो अश्रु ग्यास जुन हानियो मलाई लाग्छ त्यो जरुरी हो, त्यसले चाहिँ अझ उत्तेजना गर्ने काम चाहिँ प्रहरी प्रशासनबाट भयो जस्तो लाग्छ है मेरो नजरमा। त्यसले झन् त्यसलाई के गर्यो भन्दा प्रोभोक गर्यो, आवेशमा ल्यायो र अर्को घटनाहरू घटे। तर कहिलेकाहीँ सरकारले त जुनसुकै व्यवस्थाको नाममा के गर्न चाहिँ पाइँदैन भने सार्वजनिक सम्पत्ति तोडफोड गर्न, हिनामिना गर्न, जीवधनको चाहिँ नोक्सानी गर्न चाहिँ पाइँदैन। त्यो बेला स्थानीय प्रशासन ऐन छ, सार्वजनिक विभिन्न ऐनहरू छ, त्यो ऐनले उसलाई अधिकार प्रयोग छ, तर एक्सेस फोर्स चाहिँ युज गर्न पाइँदैन।
त्यस पछाडि नै एउटा घटनाक्रम बढ्यो। त्यही आन्दोलन पछाडि त्यही आन्दोलनका जनकमान्डर दुर्गा प्रसाई त्यहाँबाट फरार हुनुभयो र प्रहरीको फरार सूचीमा हुनुभयो र 10 दिन पछाडि उहाँ पक्राउ पर्नुभयो, भारतमा पक्राउ पर्नुभयो।
कहीँ पक्राउ गर्नुभयो भनिन्छ, तर सरकारले त भनेको छैन।
सरकारले अब यहीँ छ प्रश्न चाहिँ, जस्तो उहाँ पक्राउ पर्नुभयो भनेर सञ्चार माध्यममा आयो, तर नेपाल प्रहरीले विज्ञप्ति नै जारी गरेर भनौँ कि उहाँ पक्राउ पर्नु भएको छैन। जस्तै भारत र नेपालमा जस्तो एउटा अपराधी यहाँ नेपालको कुनै अपराधी यहाँदेखि भागेर बाहिर जान्छ भनेदेखि उसलाई ल्याउने प्रोसेस के हुन्छ? जस्तो यहाँ नेपालमा झापामा आएर प्रहरीले भन्दाखेरि चाहिँ झापामा आएर पक्राउ परेको हो, तर यहाँ अब समाचार या त्यो कुरा चाहिँ पहिले नै के भन्छ आसाममा पक्राउ परेर चाहिँ नेपाल ल्याइएको भन्ने छ।
भन्ने छ।
यो प्रोसेस के हुन्छ यसको?
यो के हो भने कतिपय देशहरूमा सुपुर्दगी सन्धि, एक्स्ट्राडिसन ट्रिटी भन्छ त्यसलाई अङ्ग्रेजीमा होइन, इन्टरनेसनल लहरू पनि छन् यसमा विभिन्न। यदि त्यो दुई पक्षहरूबिच त्यस्तो सन्धि छ भने त्यो सन्धि अनुसार हुन्छ। त्यो सन्धिमा पनि धेरै फर्मालिटी पुरा हुन्छ। त्यस्तो कम्पिटेन्ट कोर्ट त्यसलाई आग्रह पूर्वाग्रह यस्तै तपाईँले भन्छ राजनीतिक आस्थाको आधारमा मात्रै त्यसलाई झुटा मुद्दा लगाउन खोजिएको हुँदैन, विभिन्न त्यसको फर्मालिटी छ। त्यसले गर्दा त्यो एक्स्ट्राडिसन सन्धि हाम्रो नेपाल भारत पनि छैन होइन, छैन। तर के भने एउटा देश देशबिचको उनीहरूको अलिखित एउटा अन्डरस्ट्यान्डिङ छ, किन दुइटै देशको प्रशासनलाई एउटा मजबुरी के हुन्छ उनीहरूलाई थाहा छ कतिपय अवस्थामा ओपन बोर्डर छ, उनीहरूको पुलिसको चाहिँ नि नजरमा वारेन्टेड मान्छेहरू यता नेपालमा आइरहन्छ, नेपालको उता गइरहन्छ। त्यस कारणले कमसेकम त त्यस्तो पर्दा चाहिँ आदान प्रदान चाहिँ गरौँ है भन्ने एउटा अन्डरस्ट्यान्डिङ हुन्छ। त्यो कुनै प्रत्यक्ष घोषित होइन, अघोषित मान्नुहोस् त्यसलाई, त्यो त्यही हो। त्यो अघोषित एउटा सम्झौता, अन्डरस्ट्यान्डिङ, यहाँको सरकार त्यहाँको सरकार प्रहरी प्रशासन बिचको एउटा अन्डरस्ट्यान्डिङ गरेर सुटुक्क रूपमा लिएर आएको हुनुपर्छ। त्यो यदि अब मैले डिक्लेयर नगरौँ होइन, तर यदि हो भने त्यो चलन छ। कहिलेकाहीँ यता आएर लुकेको मान्छेलाई नि हाम्रो पुलिसले उता बुझाएका छन्, उताका मान्छेलाई पनि हाम्रो पुलिसले बम्बई कलकत्ता गएर पनि ल्याएका छन्। तर त्यो चाहिँ लफुल चाहिँ लले त्यसलाई गभर्न चाहिँ गरेको छैन, रेगुलेट गरेको छैन। तर एउटा अघोषित एउटा अन्डरस्ट्यान्डिङको भरमा त्यो चाहिँ अब उहाँहरूको एउटा मजबुरी पनि हुनसक्छ। अब यहाँ कारवाही चलाउनै पऱ्यो, केस गर्नै पऱ्यो, अब त्यो फर्मालिटीतिर जाउँ, इन्टरपोलमा जाउँ, त्यसका धेरै प्रक्रियाहरू छन् होइन, आउट हुन्छ, अझ भइहाल्छ।
सूचना पनि आउट भएर भाग्लान् कि।
अब त्यो त पब्लिक हुन्छ, त्यो त लुकेर हुँदैन। त्यसले गर्दा गोप्य सूचनाको आधारमा यहाँ छ भने त्यहाँको पुलिसले सहयोग गर्ने, यहाँकोले ल्याउने, त्यही हो। त्यो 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 कुनै लफुल चाहिँ यदि हो, यदि आसाममा छ भने त्यो नेपाल र भारतबिच त्यस्तो कुनै ट्रिटी चाहिँ छैन मेरो बुझाइमा। त्यो चाहिँ एउटा उनीहरूको अघोषित अप्रत्यक्ष अन्डरस्ट्यान्डिङमा गरिएको काम।
जस्तो दुर्गा प्रसाईकै कुरा उठिहाल्यो, त्यहाँनिर धेरै जनधनको क्षति पनि भयो, त्यो आन्दोलन भड्कियो पनि, त्यहाँबाट चाहिँ डेथ पनि भयो, एकजना पत्रकारको पनि त्यहाँनिर निधन भयो र धेरै ठाउँमा तोडफोड भयो, लुटिए, पछि गएर भागेर पक्राउ परेर दुर्गा प्रसाई आए। अब प्रत्यक्ष रूपमा चाहिँ दुर्गा प्रसाईको संलग्नता अब त्यहाँ तोडफोड गर्नलाई, आगो लगाउनको लागि देखिएन, तर कमान्डर भएको हिसाबले अहिले हिरासतमा हुनुहुन्छ, अनुसन्धान भइरहेको छ। के कारबाही हुन्छ, कति कारबाही हुनसक्छ उहाँलाई?
अब यस्तो हो, क्रिमिनल लायबिलिटी भन्ने कस्तो हुन्छ भने फौजदारी न्यायमा ठिक छ, राजनीति आह्वान गर्नु, राजनीतिक सभा सुलुको लागि उहाँले जुन घोषणा गर्नुभयो, कार्यक्रम तयार गर्नु, त्यो असंवैधानिक होइन, गैर कानुनी होइन, त्यो कानुन सम्मतै हो। खालि के भन्छ हाम्रो संविधान कानुनले भने तपाईँले कुनै पनि कार्यक्रम गर्दा संविधानले दिएको, कानुनले दिएको अधिकार प्रयोग गर्दा त्यो कानुनले निषेध गरेको काम चाहिँ गर्न पाउनुहुन्न। जस्तो सरकारलाई निषेधित क्षेत्र घोषणा गर्ने पनि अधिकार छ, त्यसलाई तोड्नु पर्छ। यदि सरकारले कुनै सर्टेन संवेदनशील ठाउँलाई निषेध गर्छ भने त्यो निषेधको घेरा तोड्नु कानुनले वर्जितै हो। अब उहाँलाई ज्यान मार्ने उद्योग पनि चलाएछ, अब त्यो भोलि कोर्टले हेर्ने कुरा होला, कतिपय कुरा सबजुडिस केस भयो भने हामीले बोल्न पनि मिल्दैन, तर एउटा सिद्धान्तको मात्रै कुरा गर्छु। त्यो उहाँले आन्दोलनमा जानु, आन्दोलनलाई चाहिँ प्रोत्साहन गर्नु अपराध होइन, तर आन्दोलनलाई आगजनी तोडफोड गर्न उहाँले प्रोत्साहन गर्नुभएको छ भने त्यो अपराध हो। जस्तो हो आफ्नो त्यहाँ जो शुभेच्छुक छ, कार्यकर्ता छ, यहाँ त्यो जुलुसमा हिँडेका मान्छेलाई पुलिसमाथि ढुङ्गा हान अथवा यो घरको सिसा फुटाऊ या चाहिँ मुठभेडमा उत्र भनिन्छ भने त्यो दण्डनीय हो। अब उहाँको सहभागिता कति हो भोलि कोर्टले हेर्ने कुरा। उहाँकोले जुन गाडीले पेलेर जानुभयो त्यो निषेधित क्षेत्र तोड्ने मात्रै उहाँको अभिलाषा थियो या मान्छे मार्ने पनि थियो, त्यो चाहिँ गहन विश्लेषण हुन्छ। हो, अघि भन्नुभयो नि तपाईँले, दुर्गा प्रसाद साँच्चै चाहिँ मान्छे पुलिसै मारौँ मेरो इन्डिभिजुअलै सोचाइ त्यो चाहिँ होइन। उहाँले अलिकता आफ्नो शक्ति देखाउनलाई हठात एकदम चाहिँ आफ्नो उत्तेजनामा आएर ल हेरौँ भनेर त्यो सङ्गठनलाई अलिकता इन्सपायर गर्न चाहिँ गर्नुभयो। तर सोचेको के पनि हुनसक्छ भने मैले गाडी हुर्काउने चाहिँ पुलिस त साइड लागिहाल्छ नि, कहाँ अगाडि आउँछ, त्यसपछि त म क्रस गर्छु, त्यो मोटिभ पनि त हुनसक्छ नि, सक्दैन र? मार्छै भने त म हाँक्दिनँ, तर यसो स्पिडले चाहिँ लाँदा साइड छोड्यो भने म जान्छु, त्यो इन्टेन्सन के होला उहाँको चाहिँ नि, त्यो एक्टिभिटीले भोलि कोर्टले निर्धारण गर्छ उहाँको डिग्री अफ क्राइम।
त्यही घटना पछाडि एउटा घटना घट्यो र त्यो पनि एकदमै विवादित पनि भयो। त्यो काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ काठमाडौँलाई फोहोर गरेको, तोडफोड गरेको भनेर फाइन स्वरूप फाइन काटेर काठमाडौँलाई, त्यो कतिको जायज हो या होइन?
ठिक छ, यस्तो हो, त्यो उहाँको अलिक अपरिपक्वता हो। अलिकता चाहिँ किन अपरिपक्वता हुन्छ नि, मैले अघि भने न, यो राजनीति र न्याय मुसमास गर्नु हुँदैन। होला ल, राजाको इच्छा थियो होला त्यो आन्दोलन गर्ने, तर राजाले त्यहाँ गर, त्यस्तो गर, ऊ गर, राजाले कुनै एउटा प्रमाण छ त्यो घटनालाई, त्यहाँ जुलुसलाई चाहिँ त्यहाँ एरेन्ज गर्ने, त्यो कार्यक्रममा सेड्युलमा बसेको, त्यो कार्यक्रम डिजाइन गरेको, ल एउटा प्रुफ छ ल भन्नु त छैन नि। होला राजाको लागि गरियो होला, गरे होला आयोजकले
भोलि कसैले बालेन आऊ देश बचाऊ भनेर तोडफोड,
भनेर बालेनको नाममा अहिले म चाहिँ तोडफोड गरौँ होला, अब बालेनलाई दोषी ठहर्नु भने क्रिमिनल लायबिलिटी भनेकै त्यही हो, जसले वास्तवमा क्राइम गर्छ त्यही लायबल हुनुपर्छ, दण्डको भागी त्यही हुनुपर्छ। अब राजाको नाममा चाहिँ नि कसैले आस्थाको आधारले चाहिँ राजनीति गर्छ या त्यो नाममा कुनै कानुनले वर्जित काम गर्छ भने उसको आफ्नै इन्भल्भमेन्ट नदेखिने अवस्थासम्म, देखिएको प्रमाण नहुन्जेलसम्म त्यो होइन। राजाले फोहोर पारेको के उहाँ उपस्थित हुनुभयो कि, उहाँले कसैलाई निर्देशन दिएको हो कि, त्यो पूर्व राजा भनौँ न, पूर्व राजाले त्यो त एउटा पनि प्रमाण ल तपाईँ आफैले भन्नु त छ त, आजसम्म देखियो त हामीले बाहिरैबाट हेर्दा त त्यो कहीँ कनेक्सन बरु त्यही आयोजनाकर्तालाई गरे भए हुन्थ्यो नि त। आयोजनाकर्ताको त नाम त्यो प्रशासनसँग हामी यो दिन कार्यक्रम गर्छौँ, ठाउँ लिएको छ, समय लिएको छ, मिति लिएको छ नि त। त्यो आयोजकलाई गर्ने कि एउटा आफ्नो घरभित्र बसेको मान्छेलाई गर्ने होइन? त्यो चाहिँ मलाई उहाँको अलिक प्रिमेच्योर जस्तो लाग्छ है मैले कानुनको आँखाले हेर्दा। अनि त्यस कारण त्यो चाहिँ त्यति जेन्युन होइन। बरु त्यो आयोजकलाई गरे भए हो, फोहोर कार्यक्रम गरेपछि उठाउने कर्तव्य हो, ठिकै हो। त्यो कुरामा आयोजकलाई गरेको भए जेन्युन हुन्थ्यो, तर त्यो पूर्व।